मगरलाई चाहिँ नि त्यो आफ्नो पुर्ख्यौली भनेर पृथ्वीनारायण शाहले त पुरोहित बनाएर राखेको थियो नि त, मनोकामनामा पनि पुरोहित राखेको छ, हाम्रो लमजुङमा पनि देवेन्द्र पुरोहित राखेको छ नि त।
मगरलाई।
मगरलाई त्यहाँ।
आधुनिक नेपालका एकीकरणकर्ता पृथ्वीनारायण शाहको सेनामा पाणे, छेत्री, गुरुङ, मगरहरू थिए। त्यस्ताका मतवालीले छोएको भात नचल्ने चलन थियो। त्यसैले लडाईँमा जाँदा सुरुमा नछुने गरी खाना खान्थे। त्यही समस्यालाई बुझेर पृथ्वीनारायण शाहले गुरुङ र मगरलाई नमासिने जातमा राखे। उनका गुरुङ, मगर, छेत्री र ठकुरी गरी चारवटा काजी हुन्थे। काजी भनेको अहिलेको मन्त्री जस्तै पदवी हो। गुरुङ मगरलाई काजी राख्नुको कारण चाहिँ के रहेछ भने युद्धका लागि पृथ्वीनारायण शाहको पल्टन पश्चिमतिर जाँदा काजीसहित सेनाहरू जान्थे। त्यहाँसम्म पुग्ने रासन पानी लिएर जान साध्य हुँदैनथ्यो। रासन पानी खरिदका लागि पैसाको पनि अभाव नै थियो। यस्तो बेला गुरुङ मगर काजी र पल्टनहरू गुरुङ मगर गाउँमा गएर राजा पृथ्वीनारायण शाहको नाममा सापटी देऊ भन्थे रे। जनशक्ति कम्ती भएको खण्डमा गुरुङ मगर गाउँबाट सेनामा भर्ती गराएर पनि लैजान्थे। गुरुङ मगरहरूले पनि पृथ्वीनारायण शाहलाई खुलेर सहयोग गर्दथे। त्यसले पनि पृथ्वीनारायण शाहको एकीकरण अभियानमा ठूलो टेवा पुर्याएको थियो। राजा पृथ्वीनारायण शाहलाई आफ्ना पुर्खाहरू मगरहरू हुन् भन्ने कुराको जानकारी थियो। सायद त्यसैले होला उनले गुरुङहरूलाई काजी पदवी मात्र दिए, तर मगरहरूलाई चाहिँ काजीका अतिरिक्त डिट्ठा पदवी पनि दिए। उनले मगरलाई पुरोहित पनि बनाए। गोर्खाको मनोकामना मन्दिर र द्रव्य शाहको पुर्ख्यौली घर लमजुङको गाउँ सहरमा अहिलेसम्म पनि मगर नै पुजारी छन्। सन्की स्वभावका राजा रणबहादुर शाहले 17 महिनाका छोरा गिरवाण युद्ध विक्रम शाहलाई गद्दी सुम्पी जोगी बनेर भारतको बनारस जाँदा भीमसेन थापा पनि सँगै गएका थिए। 5 वर्षपछि रणबहादुर शाह बनारसबाट फर्किए। उनलाई रोक्न खोज्ने मूलकाजी दामोदर पाण्डेहरूको सफाया गरियो। बनारसबाट फर्केपछि रणबहादुर शाहले राजा गिरवाण युद्ध विक्रम शाहबाट मुक्तियारी लिई भीमसेनलाई काजी बनाए। पछि आफ्नै सौतेनी भाइ शेरबहादुर शाहबाट रणबहादुर काटिएपछि हत्याको बदला लिने बहानामा भीमसेनले आफ्ना विरोधीहरूलाई समाप्त पारे। भीमसेन थापाले मच्चाएको यस हत्याकाण्डमा नाबालक स्त्रीसहित झन्डै 93 जना मारिए। त्यसपछि शक्तिशाली मुक्तियारका रूपमा भीमसेन थापाको उदय भयो र 3 दशकभन्दा बढी एकछत्र शासन चलाए। उनले राजा पृथ्वीनारायण शाहले सुरु गरेको मगर गुरुङसहित चारवटा काजी राख्ने प्रथा नै हटाइदिए। काठमाडौँ उपत्यकामाथि विजय हासिल गरे पश्चात राजा पृथ्वीनारायण काठमाडौँ खाल्टोमा होइन डाँडामा राजधानी बनाउन चाहन्थे। डाँडामा राजधानी भएको खण्डमा उकालो ओह्रालो गरिरहनु पर्ने भएका कारण शारीरिक रूपमा बलियो हुने र कसैले हमला गरे त्यसको प्रतिकार गर्न पनि सहज हुने उनको बुझाइ थियो। उनले नुवाकोट दरबार बनाउनुको कारण यही हो। जीवनका अन्तिम दिन राजा पृथ्वीनारायण शाहले नुवाकोट दरबारमै बिताएका थिए।
पृथ्वीनारायण शाहले त मेरो पुर्खौली मगर भन्ने उसलाई थाहा थियो अरे, थाहा थियो र अनि अब तपाईँहरू अलिक गहिरोसँग बुझ्नु यो षड्यन्त्र मगरको है त। त्यो थाहा थियो र उनले के गर्यो भने त्यो आफ्नो दिव्य उद्देश्यमा यो चारवटा काजी राख्दाखेरि चारवटा काजी, एउटा गुरुङ, एउटा मगर, एउटा के अरे ठकुरी, एउटा छेत्री राख्नु।